Thank you so much है। सबैभन्दा पहिला म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु है। अनि तपाईँहरू यसरी कलकत्ता जस्तो जग्गामा आएर यसरी कभरेज गरिदिनु आएकोमा धन्यवादज्यू, तपाईँलाई पनि धेरै धेरै एकदम धन्यवाद दिन चाहन्छु। मैले भन्नुपर्दा तपाईँहरूको यो सोसियल मिडियाको तपाईँको पेजबाट भन्नुपर्दा मैले I'm so happy today है, म एकदम खुसी छु। किन खुसी छु भन्दाखेरि सिक्किमले दुईजना प्लेयर पाइसकेको छ भनौँ न होइन। आज जुन चाहिँ सिक्किमबाट एकदम बस्ती जग्गाबाट है, जस्तै अब भन्नु पनि तपाईँको त्यो नानीको नाम भन्नुपर्दाखेरि जस्तै फुवाङ सुब्बा याङथाङबाट हुन्छ कि तपाईँको याङते जिपिओ एकदमै रिमोट बस्ती जग्गाबाट है त्यो नानी मोहम्मद स्पोर्टिङ क्लबमा साइन भइसकेको छ है। भने त्यस्तै प्रकारले तपाईँको राब्देल लेप्चा जङ्गुबाट छ, किनभने त्यो नानी पनि यसरी इस्ट बङ्गाल क्लबमा यसरी इन्डियाको सबैभन्दा ठुलो क्लबहरूमा यसरी साइन गरेको छ। अनि यो साइन गर्नुको मा एउटा ठुलो रोल भएको छ, किनभने जस्तो प्रकारले मलाई जब सिक्किमको मुख्यमन्त्री साहबले श्रीमान पीएस गोले तामाङज्यूले जब मैले भेट्ने मौकाहरू पाउँथेँ है, भेट्दाखेरि मलाई उहाँले सिधै भन्नुहुन्थ्यो, लोकेन तिमीले एकदमै स्पोर्ट्सपट्टि राम्रोसँगले काम गर्नु भन्नुहुन्थ्यो। र त्यही स्वरूप आज मैले उहाँले जुन मलाई एउटा त्यो खालको डाइरेक्सन दिनुभएको थियो, उहाँले जुन प्रकारले एउटा मलाई त्यो प्रकारले एउटा उहाँले आदेश दिनुहुँदाखेरि मैले उहाँको आदेशलाई है, जुन प्रकारले उहाँले फुटबल क्षेत्रमा है त्यो सेक्टरमा एकदमै उहाँले नजिकबाटले एउटा फुटबललाई उहाँले प्रायोरिटी दिनुहुन्छ, स्पोर्ट्सलाई। त्यसले स्पोर्ट्स मात्रै अरू सेक्टरमा पनि धेरै त्यस्तै प्रकारले दिनुहुन्छ। त्यसले गर्दा मैले स्पोर्ट्सको पार्टबाट बोल्नुपर्दा चाहिँ एकदमै उहाँ स्पोर्ट्स लभर हुनुहुन्छ र त्यसले गर्दा स्पोर्ट्सलाई एकदमै उहाँले हाई लेभलसम्म लाने उहाँको भिजन है, उहाँको डाइरेक्सन, उहाँको सपना बोक्नु भएको छ। त्यही स्वरूप आज हामी यसै प्रकारले सीएम साहबको जुन प्रकारको सपनाहरू छ त्यसले गर्दा हामी यो प्रकारले हामी काम गर्दैछौँ। र उहाँले मलाई है पर्सनली पनि उहाँले एकदमै सपोर्ट गर्नुभएको थियो। जुन दिन म अब एउटा सानो एजमा है, तब म अन्डर 14मा थिएँ, त्यति बेला पनि मलाई उहाँको त्यति बेलाको टाइममा है उहाँ स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो, त्यति बेला मेरो लागि एकदमै उहाँले एयर इन्डिया क्लबतिर पनि क्लबहरूसँग मेरो बात गरिदिनुहुन्थ्यो, पर्सनली उहाँले त्यस्तो गर्नुभएको। उहाँ एउटा सीएम साहब हुनुहुन्छ र हामीले डाइनामिक लिडर पाएको छौँ। र त्यसले गर्दा स्पोर्ट्सलाई है त्यही गर्दा कारणले गर्दा मैले मेरो याङते फुटबल एकाडेमी पनि एउटा गाउँमा खोलेको एकाडेमी थियो र त्यहाँबाट एउटा नानी यहाँनिर यो कलकत्ता जस्तो जग्गामा आएर एउटा मोहम्मद स्पोर्टिङ क्लबमा साइन गर्नु चाहिँ बिग एचिभमेन्ट हो। अनि मेरो मात्रै नभएर इन्टायर सिक्किमको नै मलाई लाग्छ यो ठुलो एचिभमेन्ट हो भनेर। त्यस्तै प्रकारले है राब्देल लेप्चा पनि है एउटा जङ्गु जस्तो जग्गाको होइन बाट यसरी एउटा one of the best club East Bengal क्लबमा है रिजर्भ टिममा यो उहाँको एज भन्नु पनि तपाईँको 18 इयरको एजमा, 18 वर्षको एजमा यसरी एउटा बिग क्लबमा आएर साइन गर्नु भनेको it's not a joke है। र त्यसले गर्दाखेरि यो एकदमै सबै म एकदम मेरो यो यसको के भन्नु क्रेडिट चाहिँ है तपाईँको यसको तपाईँको धन्यवाद चाहिँ म सिक्किमको मुख्यमन्त्री दिन चाहन्छु, किनभने उहाँले तपाईँको एकदमै स्पोर्ट्सलाई राम्रोसँगले प्रायोरिटी दिनुभएको छ है, उहाँले एकदमै मलाई यो गर्नुहुन्छ। र त्यसले गर्दा यसमा यो जर्नीमा है जुन प्रकारले मैले मेरो एल्बिटो डिकोना जस्तै उहाँ इन्टरनेसनल प्लेयर हुनुहुन्छ, आजभन्दा 20 वर्ष अगाडिको उहाँको मेरो एउटा रिलेसन हो, रिलेसन हुनुले कारणले गर्दाखेरि उहाँले मेरो त्यो टाइममा पनि म अन्डर 17को म इस्ट बेङ्गल क्लबको ट्रायलमा आउँदा पनि उहाँले ठुलो एउटा भूमिका निभाइदिनु भएको थियो यो क्लबमा। त्यो टाइमकोदेखि मेरो रिलेसन छ उहाँ एल्बिटो डिकोनासँग। त्यही उहाँकै माध्यमबाट यो अपर्च्युनिटीहरू चाहिँ हाम्रो सिक्किमको नानीले एउटा पाएको छ, किनभने उहाँसँग मेरो यहाँ लोकल है उहाँ भला गोवाको हुनुहुन्छ है, साउथको के अरे गोवाको हुनुहुन्छ र उहाँ एउटा एकदमै राम्रो प्लेयर त राम्रो प्लेयर हुनुहुन्छ, तर प्लेयर सँगसँगै is a very down to earth उहाँ एउटा आइकोन हुनुहुन्छ इन्डियाको, इन्डियालाई यहाँसम्म लानुको लागि ठुलो उहाँको हात छ यो क्लबलाई, इस्ट बेङ्गल क्लबलाई पनि। त्यसले गर्दा उहाँले नै सबै कुरा मलाई एकदमै यहाँ लोकलिटीमा यहाँसम्म इन्ट्रोड्युसन गराउनु, मेरो नानीहरूलाई, हाम्रो नानी सिक्किमको नानीहरूलाई कसरी प्रायोरिटी दिनुपर्ने। अब हुन त यो ठुलो क्लब हो, तपाईँ साइन गर्नु यसै साइन गर्नु पाउँदैन। यहाँनिर जो राम्रो खेल्छ, जसले यहाँ क्लबको यो कमिटी हुन्छ उनीहरूले स्काउट गरेर ल्याउनु पर्ने हुन्छ यो क्लबमा। तर उहाँले एउटा उहाँको एउटा यो क्लबसँग एउटा मदर क्लब उहाँको एउटा लाइजन हुनुको कारणले गर्दा उहाँले मेरो रिक्वेस्टलाई उहाँले सुनेर है, उहाँले एकदमै मेरो कुरा सुनेर उहाँले पनि आफ्नो हाम्रो सिक्किमको नानीको लागि चाहिँ उहाँले धेरै यहाँ क्लबको मालिकहरूसँग, अनरहरूसँग है, कोचेसहरूसँग एकदमै रिक्वेस्ट गर्नुभयो। त्यही स्वरूप चाहिँ आज हाम्रो नानीले यो अपर्च्युनिटी पाएको छ। र त्यसले गर्दा म यो यहाँ तपाईँको एसकेएम दर्पणबाट यो भन्न चाहन्छु कि हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री साहबलाई एउटा सुनौलो एउटा खबर सन्देश दिन चाहन्छु कि आज उहाँको नेतृत्वमा है, उहाँको डाइरेक्सनमा उहाँले जुन प्रकार स्पोर्ट्सलाई प्रायोरिटी दिनुभएको छ त्यही स्वरूपको यो रिजल्ट पनि उहाँलाई अब एउटा शुभकामना म दिन चाहन्छु। किनभने हामीले सिक्किमबाट दुईजना नानी हामीले फिलहाल अहिलेको राइट यो टाइममा चाहिँ दुईजना नानी हामीले प्लेयर पाइसकेको छौँ भन्ने मलाई लागेको छ। अनि सो ह्याप्पी र त्यसको म यो भन्न चाहन्छु। अनि तपाईँको है मलाई जब म यहाँ कलकत्तामा है आजभन्दा 1-1.5 महिना जस्तो म यो यहाँनिर छु है, किनभने यहाँनिर धेरै लाइजन गर्नुपर्ने हुन्छ, धेरै फलोअप गर्नुपर्ने हुन्छ नानीहरूको लागि। र त्यसमा मलाई सिक्किमबाट कोअर्डिनेट गर्नुहुने है सिक्किम सरकारमा नियुक्त हुनुभएको समय OSD to HCM सरको मिस्टर कर्म सरले धेरै मलाई पल पलमा मलाई फोनहरू गर्नुहुन्थ्यो, के हुँदैछ नानीको, तिम्रो के छ प्रब्लम छ मलाई सोध्नुहुन्छ। हरेक दिनमा मलाई यो विषयमा एकदमै उहाँ चिन्तित हुनुहुन्थ्यो। अनि उहाँ यसरी है आउनु भएको छ नानीहरूलाई इन्करेज गर्नु लागि है, यहाँको के कसो छ है, यहाँ जुन चाहिँ मलाई एलबिटो डिकोनालाई अहिले जुन प्रकारले हामीलाई हेल्प गरेको छ र उहाँले पनि उहाँको लेभलबाट है सिक्किमको तर्फबाट पनि उहाँलाई एलबिटो डिकोनालाई एउटा मोरल सपोर्टको लागि भोलिको दिनमा है आउने नानीको लागि एउटा सजिलैसँग एउटा च्यानल होस् भन्ने एउटा हेतुले गर्दा उहाँ एउटा हाम्रो सिक्किमको लागि, सिक्किमको भाइ बहिनीको लागि उहाँ पनि यसरी प्रेजेन्ट हुँदैछ। अति नै म खुसी छु है, तपाईँ पनि यसरी आउनुहुँदा म एकदमै मेरो मनबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि यो नानीलाई पनि तपाईँले इन्करेज गर्नु उहाँले मलाई भन्नुभएको थियो हिजो मात्रै, उहाँले मलाई भन्दा म I'm very सक, म सरप्राइज पनि भएँ, किनभने उहाँले यसरी म आउँदैछु तिमीलाई यसरी उहाँको यसो गर्नु लागि, नानीहरूलाई म यो गर्नु लागि, किन नानीले हुन त म त आउँछ आउँदैन मैले सोध्नु हुँदै थियो मलाई सरले, तर उहाँलाई साइन गरेपछि अब यो टुर्नामेन्ट नजिक नजिक आइसक्यो, त्यसले गर्दा छुट्टी नपाउँदा चाहिँ उहाँ स्वयं उहाँको एकदम बिजी सेड्युल हुँदा पनि आज हाम्रो तपाईँलाई थाहा भएकै कुरा हो सबैजनालाई, किनभने आज हाम्रो 50 वर्ष सिक्किम है इन्डियामा गाभिएको भइसकेको त्यो एउटा प्रोग्राम बडा एउटा सीएम साहबको एउटा नेतृत्वमा सीएम साहबको डाइरेक्सनमा एउटा भव्य एउटा सेलिब्रेट पाउँछ, त्यो खालको एउटा प्रोग्राम छोडेर पनि यसरी स्पोर्ट्सको लागि यसरी उहाँ आउनु भनेको एउटा सिक्किम सरकारको तर्फबाट यसरी यहाँ आउँदा सो ह्याप्पी। यही कुराले आज दर्शाउँछ कि हाम्रो सिक्किम धेरै प्रकृति है हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको एउटा लिडरसिपमा धेरै उज्जवल हुने भविष्य भन्ने यही कुराले दर्शाउँछ मलाई लागेको छ। Thank you so much.
First of all मैं आप लोग को धन्यवाद बोलना चाह रहा हूँ कि आप लोग सिक्किम से आया, यहाँ पे ये दो बच्चा सिलेक्ट हुआ, ये खबर आप लोग को मिलने के बाद आप लोग आया है, हम लोग से इंटरव्यू करवा रहा है। Thank you so much. But as an ex footballer यही तो हम लोग का काम है। अगर कोई बोलता है कि कोई प्लेयर अच्छा है तो उसको एक प्लेटफॉर्म देना हम लोग का जिम्मेदारी होता है। Because मुझे लग रहा है जब हम लोग भी छोटे थे, हम लोग को भी अगर एक प्लेटफॉर्म नहीं दिया जाता था तो हम लोग भी ये जगह पे नहीं पहुंच पाता था। तो जगह देने का काम हम लोग का है, प्रूफ करने का काम प्लेयर लोग का था और दोनों प्लेयर ने काफी अच्छा ही प्रूफ किया, इसीलिए वो लोग को ये जगह मिल गया। एक प्लेयर अपना राहुल बोल के लड़का, जो उसका फुंग का फुल नेम है, he got selected in the Mohammedan Sporting, और लेप्चा जो रिलायंस फाउंडेशन में था, he got selected in East Bengal. तो दोनों के लिए मैं बहुत खुश हूँ। And I would also like to congratulate Loken Gurung, जो वो दोनों के लिए बहुत मेहनत किया है। बहुत बार मुझे बोल चुका है कि मैंने भी वो बहुत देर में आना चाह रहा था, तो मैंने उसको बोला अभी स्काउटिंग खत्म होने का टाइम आ गया, ट्रायल्स हम लोग प्राय ऑलमोस्ट खत्म ही कर चुका है, but if you can come quickly that will be good, because you know otherwise they will be missing a lot of days of training. तो तुरंत वो लोग को लेके आया and we give them an platform, तो वो लोग प्रूफ किया एंड then काफी अच्छा लगा दोनों क्लब के लिए। But the most important thing is वो लोग बहुत यंग प्लेयर्स है, they have a long way to go and I think ये दो लड़का सिक्किम को बहुत इंस्पायर करेगा। ये दोनों को देख के सिक्किम से और भी बच्चा लड़का लोग इंस्पायर हो जाएंगे और शायद in the years to come और बहुत सारा प्लेयर्स भी कलकत्ता मैदान में आना चाहेगा एंड यही हम लोग का उम्मीद है। देखो, दोनों के पास बहुत टैलेंट है। एक तो स्ट्राइकर है, एक तो नंबर 10 या मिडफील्ड जैसा है लेप्चा जो ईस्ट बंगाल में सिलेक्ट हुआ। Rahul is a striker और a promising young striker, Lepcha is a promising young midfielder जिसका लेफ्ट फुट बहुत डेडली है एंड दोनों का पोटेंशियल है। जब लोकेन ने मुझे दोनों का वीडियोस भेजा, मुझे भी लगा कि ये लोग को प्लेटफॉर्म देने का काम है। सो because कभी कभी क्या होता है, बहुत सारा लड़का के बीच में प्लेटफॉर्म होता है, I mean talent होता है, but that is called as a hidden talent. तो ये हिडन टैलेंट अगर जब तक कोई आपको बताएगा नहीं और आप जब तक आप कोई जगह पे जाके उसको लोग को स्काउट नहीं करेगा, तब तक आपको पता नहीं चलता है कहाँ पे क्या है क्या नहीं है। तो लोकेन जब हमको अप्रोच किया ये दोनों के बारे में, I said please bring them here, platform देने का काम मेरा है, प्रूफ करने का काम वो लोग का है। दोनों ने प्रूफ कर दिया and I am quite happy that both of them they have got the success. Loken के लिए भी मैं thanks बोलना चाह रहा हूँ। Now it is all up to the players की ये जगह लेके रखने का। They have to now focus on their football career, they have to just think Football is not just about 1 year or 2 years, long way to go, so they have to maintain that. Sikkim में भी बहुत सारा बड़े बड़े टॉप प्लेयर्स लोग रह चुका है, जो बड़े आइकॉन्स प्लेयर्स जैसा कि बाईचुंग भूटिया है, संजू प्रधान है, सबको है, निर्मल छेत्री है, रॉबिन गुरुंग है, विकास जायरू। तो now they have to follow their footstep. कुछ सालों से सिक्किम फुटबॉल बहुत कुछ डाउन आ गया था। I don't know what was the reason, but अभी ये लड़का अगर बहुत आगे बढ़ सकता है तो ये फ्यूचर के लिए बहुत अच्छा होगा, सिक्किम के लिए बहुत अच्छा होगा। एंड मोस्ट इंटरेस्टिंग पार्ट जो मैंने सुनने में आया, हम लोग का जो सीएम है, जो सिक्किम का जो सीएम है प्रेम गुरुंग, तो Prem Singh Tamang, sorry, I mean Prem Singh Tamang is very inspiration. He is a sports lover and specially footballers को वो बहुत पसंद करता है। तो ये चीज फुटबॉलर्स लोग के लिए स्पेशली बहुत ही बढ़िया खबर है। So now they need to get motivated, inspired with this chief minister's advice या उसका जो सपोर्ट उन लोग को मिल रहा है। सो हम भी एक चाहेंगे बहुत जल्दी अगर मुझे एक अपॉर्चुनिटी मिले कि चीफ मिनिस्टर को मिलने का, that would be a dream come true for me, because जो बंदा फुटबॉल या स्पोर्ट्स का लवर होता है, स्पेशली चीफ मिनिस्टर लोग, ये it's a big honour, because her state में हर कोई चीफ मिनिस्टर फुटबॉल लवर या स्पोर्ट्स लवर नहीं होता है, बट एक पॉलिटिशियन, एक स्पोर्ट्स लवर सुन के मुझे बहुत अच्छा लगा। And I hope this boys can make Sikkim very proud, and I hope the chief minister can always be and come to the support to these two players, and I wish them all the very best.
यसमा तपाईँलाई भन्नु पर्दाखेरि त्यो त अवश्य नै पर्छ, किनभने यो नयाँ जग्गामा है तपाईँलाई थाहा छ स्पोर्ट्समा कति कुराहरू गर्नुपर्ने हुन्छ है। अब जस्तै प्रकारले हाम्रो एल्बिटो भाइले है, एल्बिटो डिकोनाले म माथि यसरी हेल्प नगरेको भए, उहाँ मेरो एउटा माध्यम नभएको भए, उहाँ मेरोसँग रिलेसन नभएको भए सायद यो भिक्ट्री हामीले हासिल गर्नु सक्दैन होला। र त्यसले गर्दा उहाँसँग एउटा त्यो मेरो बालककाल एजमा है, जुन चाहिँ म अन्डर एजमा म फुटबल खेल्दा त्यो टाइममा एउटा उहाँसँग एउटा रिलेसन बिल्डअप हुनको कारणले गर्दा नि यो अपर्च्युनिटी लिएको छु। अन्त एउटा कुरा मैले अघि भन्नु बिर्सेछ है, तपाईँलाई म भन्न चाहन्छु, जति पनि फुवाङ सुब्बा है र नानी है र तपाईँको राब्देल लेप्चा छ, त्यो नानीलाई जो जसले पनि नाम्ची स्पोर्ट्स होस्टेलमा राब्देल लेप्चा थियो त्यो नानीमा है, त्यहाँ जति पनि त्यो नाम्ची स्पोर्ट्स होस्टेलमा त्यहाँको स्टाफहरूले है, त्यहाँको अफिसियलहरूले जति पनि उहाँलाई गाइडेन्स गर्यो है, ट्रेनिङ गरायो, म पनि यहाँबाट यो तपाईँको यो माध्यमबाट म भन्न चाहन्छु उहाँलाई एकदमै धन्यवाद दिन्छु। त्यो नानीको जर्नीमा तपाईँले एकदमै कन्ट्रिब्युसन गरिदिनु भएको छ। र त्यस्तै प्रकारले हाम्रो फुवाङलाई पनि है स्पोर्ट्स अथोरिटी अफ इन्डियामा पनि उहाँ मैले मेरो आफ्नो एकाडेमी याङ्ती फुटबल एकाडेमीबाट मैले त्यहाँबाट प्रमोट गरेर तपाईँको साईमा लगेको थिएँ है, स्पोर्ट्स अथोरिटी अफ इन्डियामा त्यहाँ चाहिँ 3 वर्ष बसे नानी, त्यहाँबाट पनि त्यहाँ साईलाई पनि म धन्यवाद दिन्छु। त्यो जर्नी, त्यो नानीको जर्नीमा धेरै त्यहाँबाट पनि धेरै कुरा एक्सपिरियन्सहरू गेन गरेको छ त्यो नानीहरूले। त्यस्तै प्रकारले त्यो नानीहरूलाई, दुईजना नानीहरूलाई सलाल्चु क्लबले पनि है त्यो एउटा खेल्ने उनीहरूलाई एउटा एक्सपिरियन्स गर्ने एउटा मौका दिएको छ। र त्यसले गर्दाखेरि त्यो विषयमा पनि उहाँहरूलाई है सलाल्चु क्लबलाई, स्पोर्ट्स नाम्ची होस्टेललाई को स्टाफलाई, सलाल्चु क्लबको स्टाफहरूलाई अनि तपाईँको साईलाई म धन्यवाद दिन चाहन्छु मेरो बिहाफबाट। अनि त्यसले गर्दा वान्स अगेन है म यसरी हाम्रो कर्म सर यसरी है आउनु भएको छ। यस्तो सेलुन अघि नै मैले भनिहालेको छु, यस्तो बिजी सेलुनमा पनि उहाँले यसरी मलाई यसरी यो काम गर्दाखेरि यस्तो प्रकारले एक्टिभिटिज गर्दा चाहिँ सो ह्याप्पी। र त्यसले गर्दा है धेरै हामी लामो काम गर्नु अझै म जानु सक्छु भन्ने मलाई एउटा कन्फिडेन्स बिल्डअप भइसकेको छ आजको दिनमा। किनभने यो नानीहरूलाई यहाँ साइन गराएर मात्रै ठुलो अब छैन, यहाँबाट पनि धेरै यो नानीहरूले इन्डियाको लागि है एचिभमेन्ट दिनु फर्स्ट टार्गेट त मैले है मेन टार्गेट मेरो कन्सेप्टमा इन्डियाको लागि हो। र आज त्यो नानीहरू अवश्य नै यो खालको एक्टिभिटिजले गर्दा उहाँले सर जस्तो ओएसडी टु एचएम सरको, हाम्रो मिस्टर कर्म सरको जुन प्रकारले आज है त्यो जग्गामा छ के अरे तपाईँको गभर्मेन्टको सेम तपाईँको उसमा हुनुको कारणले गर्दाखेरि एकदम योमा एउटा त्यो एउटा मैले साँच्चै नै सपना मलाई जस्तो लागिरहेको छ है। साँच्चै नै यो भोलिको दिनमा हाम्रो नानीहरूले चाहिँ इन्डिया खेल्छ भन्ने यो खालको एक्टिभिटिजले भन्न चाहन्छु। अनि वान्स अगेन है सिक्किमको मुख्यमन्त्री साहबलाई है, सम्माननीय मुख्यमन्त्रीलाई म एकदमै आन्तरिक हृदयमा धन्यवाद दिन चाहन्छु, किनभने त्यो टाइममा त्यो बालकका एजमा मलाई इम्पावर दिनुभएको थियो उहाँले। त्यो कुराहरू म आज फिल गर्दैछु है। एकदमै मलाई जब भेट्दा भलै मलाई पावर दिनुहुन्थ्यो, आज त्यही स्वरूप मैले यो काम गर्ने एनर्जी एउटा ब्लेस मैले पाएको मलाई लाग्छ। त्यसले गर्दा धेरै धेरै धन्यवाद म दिन चाहन्छु मुख्यमन्त्री साहबलाई। Thank you so much.